प्रशासन छ, राज्य छ, डन्डा छ, बन्दुक छ, जेल छ, कानुन छ भन्ने नाममा मनपरी गरेपछि जेनजी विस्फोट भयो। जसरी जनयुद्ध पछिको परिवर्तनलाई दलालहरूले कब्जा गरे, ठिक त्यसै गरी जेनजी विद्रोह पछिको नेपाललाई पनि विदेशी दलालहरूले कब्जा गर्ने षड्यन्त्र गरिरहेका छन्। हाम्रा छोराछोरीहरूको पुस्ताले बलिदान गरेर अहंकारी सत्तालाई, दलालहरूको सत्तालाई, संसदलाई उठ्नै नसक्ने गरी थला पारेर आगोमा खरानी बनाइदिएको छ। हामीले जेनजी पुस्तालाई साँच्चै नै हामीले धन्यवाद दिनुपर्छ र उनीहरूलाई हामीले सम्मान गर्नुपर्छ। नेपाली जनतालाई उनीहरूले भयङ्कर ठुलो गुण लगाएका छन्, हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन। विरुद्धमा छ, यसले गरेका निर्णयहरू नेपाली जनताले एक दिन खारेज गर्नेछन् भनेर सडकमा निस्किने नेकपा हो। काठमाडौँका सडकहरूमा हाम्रा भर्खरका छोराछोरीहरूको रगत सुकिसकेको छैन। काठमाडौँका चोकहरूमा जलेका गाडीहरू अझै हटाइएका छैनन्। काठमाडौँमा जलेका सरकारका कार्यालय र संसदहरू अहिले पनि भग्नावेश भएर हाम्रो अगाडि उभिएका छन्। नेपालमा एउटा ऐतिहासिक परिघटना घट्यो। त्यो घटनामा भर्खरका 14-15 वर्षदेखि लिएर अभिभावकसम्मले आफ्नो जीवन बलिदान गरेका छन्। तर उनीहरूले नेपाललाई कहिल्यै पनि नबिर्सिने एउटा गुण लगाएर नेपालको राज्य सत्ता अन्ध थियो, नेपालको राज्य सत्ता बहिरो थियो, नेपालको राज्य सत्ता निरङ्कुश थियो, नेपालको राज्य सत्ता मूर्ख बन्दै गएको थियो, नेपालको राज्य सत्ता जनताको विरुद्धमा निरङ्कुश र तानाशाही बन्दै गएको थियो। हाम्रा जेनजीहरूले आफ्नो रगत दिएर हाम्रा छोराछोरीहरूको पुस्ताले बलिदान गरेर अहंकारी सत्तालाई, दलालहरूको सत्तालाई, संसदलाई उठ्नै नसक्ने गरी थला पारेर आगोमा खरानी बनाइदिएको छ। म ती सबै शहीदहरूलाई यहाँबाट लाल सलाम गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। म तिनीहरूलाई विशेष स्मरण गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, तिनका परिवारहरूलाई सम्मान गर्न चाहन्छु। घाइते साथीहरू, जेनजीहरू जो अहिले पनि अपाङ्ग छन् र उपचारमा छन्, तिनीहरूको स्वास्थ्य राम्रो होस् भन्ने हामी कामना गर्न चाहन्छौँ। आज हामी यहाँ जुटेका छौँ। नेपालमा इतिहास यस्तो बन्यो, तपाईँ हामीलाई थाहा थियो, जनयुद्धपछि नेपालमा एउटा ठुलो परिवर्तन आवश्यक थियो। गणतन्त्र आयो, परिवर्तन भयो, तर जसले जनयुद्धमा रगत बगाएको तिनीहरूलाई अपमान गरियो। हाम्रा किसानहरूले रगत बगाएका थिए, हाम्रा किसानहरूलाई अपमान गरियो। नेपालका दिदीबहिनीहरूले रगत बगाएका थिए, तिनीहरूको अधिकारलाई वास्ता गरिएन। नेपालका जनजातिहरूले आफ्नो रगत बगाएका थिए, तिनीहरूलाई बेवास्ता गरियो। नेपालका मधेस, नेपालका सर्वहारा श्रमिकहरू, दलितहरू जसले अधिकारको लागि 10 वर्षसम्म भीषण युद्ध लडेर परिवर्तन गरेका थिए, त्यसलाई बेवास्ता गरिएको थियो। संविधान अपूर्ण थियो, संविधान गणतन्त्रको त लेखियो, तर जनताको संविधान लेखिएको थिएन। त्यति बेला अरू सबैले सत्ता स्वार्थको निम्ति संसदमा टाउको टेकिरहेको बेला, आफ्नो फाइदाको लागि संसदमा र्याल काटिरहेको बेला, उनीहरू जेसुकै अपराध गर्न तयार भएको कुर्सीको लागि, प्रधानमन्त्रीको लागि, संसदको लागि, मन्त्रीको लागि र सुविधाको लागि जुनसुकै काम गर्न नेपालको संसद तयार भएको बेला नेकपा हो, हामी हो, तपाईँ हामी हो, यो सत्ता चल्दैन, यो सत्ता गलत छ, यो जनताको विरुद्धमा छ, यसले गरेका निर्णयहरू नेपाली जनताले एक दिन खारेज गर्नेछन् भनेर सडकमा निस्किने नेकपा हो। नेपाल कम्युनिस्ट पार्टी हो। यो रत्न पार्कमा सबभन्दा पहिले संविधान चलाउने नेकपा हो। यो संविधानलाई पूर्णता दिनुपर्छ, नेपाली जनताको अधिकारलाई सुनिश्चित गरेको संविधान चाहिन्छ, ताकि नेपालका युवाहरूले बेचिनु नपरोस्, नेपालका युवाहरूले पढ्न पाउन्, राम्रो शिक्षा पढ्न पाउन्, रोजगारी पाउन्, उद्योग खोलोस्, किसानहरूले बास पाओस्, सुकुम्बासीले पास पाओस्, हाम्रा दलितहरूले मान्छे बन्न पाउन्, हाम्रा दिदीबहिनीहरू बेचिनु नपरोस्, हाम्रा जनजातिहरूले अग्राधिकार सहितको सत्ता पाउन्। हामीले त्यति बेला भनेकै हो, तर सुनेन। मधेसले अधिकार पाओस्, सबै सम्पादक समुदायले अधिकार पाउन् हामीले भनेकै हो, सुनेन। हामी लड्यौँ, हामी भ्रष्टाचारको विरुद्धमा लड्यौँ, हामी राष्ट्रघातको विरुद्धमा लड्यौँ। तपाईँहरू सबैलाई थाहा छ, जनताको पक्षमा लडे बापत भ्रष्टाचारीहरूलाई कारवाही गरे बापत, ठगहरूलाई कारवाही गरे बापत, मानव तस्करहरूलाई कारवाही गरे बापत, माफियाहरू ललिता निवास बेचेर खाने माफियाहरूलाई कारवाही गरे बापत नेकपालाई 2 वर्ष प्रतिबन्ध लगाइयो। त्यो पनि कम्युनिस्टहरूको नेताहरूले सरकार। कम्युनिस्ट भन्ने त्यति बेलाको सरकार र प्रधानमन्त्रीहरूले, पार्टीहरूले न्यायको आवाज उठाएको बदलामा हाम्रो पार्टीमाथि प्रतिबन्ध लगाइयो। हाम्रो 15 जना कमरेडहरूको रगत यो धरतीमा बग्यो। ती कमरेडहरूको रगत पनि सुकेको छैन। अहिले पनि हाम्रो 15 जना कमरेडहरू जेलमा हुनुहुन्छ। तपाईँहरू सबैलाई राम्रोसँग थाहा छ। हामीले सबै जनतालाई भन्यौँ, नयाँ पुस्तालाई पनि भन्यौँ, छोराछोरीलाई पनि भन्यौँ, मजदुरलाई पनि भन्यौँ, काठमाडौँका नेवारलाई पनि भन्यौँ, यहाँ बस्ने लाखौँ लाख जनता बुद्धिजीवीहरूलाई हामीले भन्यौँ, न्यायको पक्षमा आवाज उठाउनुहोस्, लड्नुहोस्, समयमै लड्नुहोस्। राज्यलाई धेरै पर जान दिनु हुँदैन। राज्यलाई समयमै सचेत बनाउनुपर्छ, समयमै जनताका सुझावहरू सुन्न सक्ने बनाउनुपर्छ, जनताका विषयहरू सुन्न सक्ने, त्यसलाई पारित गर्न सक्ने बनाउनुपर्छ हामीले भन्यौँ। तर व्यवस्था गरियो। त्यो व्यवस्था मात्रै गरिएन, नेपालको संसद जनताको विरुद्धमा अपराध गर्ने थलोमा बदलियो। नेपालको संसद दलालहरूको पक्षमा निर्णय गर्ने थलोमा बदलियो। नेपालको संसदले भ्रष्टाचार गर्न थाल्यो। दिन दहाडै भ्रष्टाचार, हाकाहाकी भ्रष्टाचार, नेपालका सम्पदाहरू बेचेर भ्रष्टाचार, नेपालको नदीनालाहरू बेचेर भ्रष्टाचार, नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप गरेर नेपालको संसदले एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पास गरेर अमेरिकी साम्राज्यवादको स्वार्थलाई पूर्ति गरेर नेपालको संसदले यो इतिहासमा कहिल्यै पनि पार नलाग्ने, कहिले पनि क्षम्य नहुने नेपालको दलालहरूको संसदले राष्ट्रघात गर्यो। तब हामीले देख्यौँ, हामीले भन्यौँ, लड्यौँ, तर त्यो कुरा सुनेन। हामी लगातार सङ्घर्षमै छौँ। तब हामी सबै सङ्घर्षमा छौँ। कहिले मधेस उठ्छ, कहिले पूर्व किराँत लिम्बुवान उठ्छ, कहिले सुदूरपश्चिम उठ्छ, कहिले जनजातिहरू उठ्छन्, दलितहरू उठ्छन्, काठमाडौँका नेवाहरू उठ्छन्, महिलाहरू उठ्छन्, उठिराखेकै थिए नि। मान्छे हेर्दा हेर्दा थाकिसकेको थियो। भ्रष्टाचार वार्डदेखि छ, वार्डदेखि केन्द्रसम्म भ्रष्टाचारले देश डुबेको छ। सरकारमा बस्ने पार्टीहरू, संसदमा बस्ने पार्टीहरूले हाका हाकी तपाईँ हामीले जम्मा गरेको कोषलाई अपचलन गरे, लुटपाट गरे। उनीहरूले विभिन्न ठेक्कापट्टा र योजनाको नाममा, पार्टीको नाममा ल्याउने, खाने अनि हामीलाई हेप्ने, जनतालाई हेप्नेसम्मका गतिविधिहरू हाम्रो नाङ्गै आँखाले हामीले देख्यौँ। यो गर्नु हुँदैन त हामीले भन्यौँ, सङ्घर्ष गऱ्यौँ। तर त्यो क्रम बढ्दै बढ्दै गएपछि हाम्रो जेनजीहरूलाई हामीले विशेष धन्यवाद दिनुपर्छ। हाम्रो पार्टीले लडेकै हो, तर हामीले पार लगाउन सकेका थिएन। विभिन्न क्षेत्रबाट लडेका थिए जनताहरू, तर जनताले पार लगाउन गाह्रो भएको थियो। जनयुद्ध बिचमै तुइएको थियो, त्यसलाई पार लगाउन सकिएको थिएन। एकीकृत जनक्रान्तिको रगत सुकेको थिएन, त्यसलाई पार लगाउन सकिएको थिएन। भ्रष्टाचारीहरूले अटेर गर्दै नसुनेपछि, मूर्खता गर्दै गएपछि र जनतालाई केही पनि होइन, यिनीलाई जे गरे पनि हुन्छ भनेर ठान्न थालेपछि, अहङ्कार गरेपछि, प्रशासन छ, राज्य छ, डन्डा छ, बन्दुक छ, जेल छ, कानुन छ भन्ने नाममा मनपरी गरेपछि जेनजी विस्फोट भयो। जेनजी विस्फोट भयो। जेनजी कुनै पार्टी होइन, जेनजी कुनै समूह होइन, जेनजी आउँदै गरेको नयाँ पुस्ता हो, जसले नाङ्गे आँखाले नेपालका व्यथितिहरू देखिरहेको थियो। पार्टीले नगरेको काम जब लाखौँ जेनजीहरू सडकमा आए, 2 दिन पनि नेपालको अहङ्कारी सत्ता टिक्न सकेन, खरानी भयो। त्यसैले हामीले जेनजी पुस्तालाई साँच्चै नै हामीले धन्यवाद दिनुपर्छ र उनीहरूलाई हामीले सम्मान गर्नुपर्छ। नेपाली जनतालाई उनीहरूले भयङ्कर ठुलो गुण लगाएका छन्, हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन। तर अब यहीँबाट अर्को बहस फेरि सुरु भएको छ। हाम्रा छोराछोरीहरूले तपाईँहरू जस्तै 25 वर्षको उमेरमा हामी युद्धमा आउन थालेको हो। काठमाडौँका कलेजहरूबाट हामीले पुस्तक थन्काएर, कलम थन्काएर सामन्तवादको जरो उखेल्ने, दलालहरूलाई पछारेर नेपाली जनताको समाजवादी सत्ता बनाउने सपना देखेर हामी युद्धमा हाम फालेका हौँ। त्यति बेला हामीलाई केही पनि स्वार्थ थिएन।
एउटै उद्देश्य थियो हाम्रो, नेपाली गरिब जनताको व्यवस्था ल्याउने, सत्ता परिवर्तन गर्ने। हामीले बलिदान गरेर भए पनि नेपाली जनताले आउँदो युगमा कसैको भिखारी बन्नु नपरोस्, कसैको अगाडि झुक्नु नपरोस्, हाम्रो चाहना त्यो थियो। तर त्यो हामीले गर्यौँ पनि, लड्यौँ पनि, बलिदान पनि गर्यौँ। आज त्यही उमेरका 20-25 वर्षका नानी बाबुहरूले, 15-16 वर्षका नानी बाबुहरूले 10+2 को स्कुलबाट, 10+2 को स्कुलबाट घर नगएर आन्दोलनमा आएर स्कुले ड्रेसमै, कलेजको ड्रेसमै तानाशाही सत्ता, दलालहरूको सत्ता, भ्रष्टहरूको सत्ता, विदेशीहरूको इसारामा नाच्ने सत्ताको विरुद्धमा पुस्तकलाई सडकमा राखेर जसरी तिनीहरूले चाहिँ विद्रोह गरे, त्यसले के देखाउँछ भने इतिहास एउटा नयाँ मोडतिर गयो। नेपालमा संसदीय व्यवस्था नराम्रोसँग सबैले बुझ्ने गरी असफल भयो। जेनजीहरूले, नेपाली जनताले नारा लगाए भ्रष्टाचारको अन्त्य, संसदको विघटन, नयाँ संविधानको पुनर्लेखन र प्रत्यक्ष कार्यकारीको निर्वाचन, यो जेनजीले सडकमा नारा लगाए। नेपाली जनताले लगाएर हामीले पनि त्यसलाई साथ दियौँ। डे वानबाट, पहिलो दिनबाटै नेकपाले साथ दियो, जेनजीहरू अगाडि आए। तर 2 दिनपछि सरकार ढल्यो, संसद जल्यो र जेनजीहरू जब सङ्गठित हुने प्रक्रिया पुरा भइरहेको थिएन, नेपालमा जेनजी विद्रोह फेरि असफलतातिर जाने सङ्केत देखिएको छ। लगभग यदि यहाँ सुनिरहनु भएको छ र देशभरि सुनिरहेका हाम्रा छोराछोरीहरू, नयाँ पुस्ताले तुरुन्तको तुरुन्तै नयाँ कदम चाल्ने स्थिति भएन। नेपालका सबै श्रमिक जनताले जेनजीसँग तालमेल मिलाएर अधुरो कामलाई पुरा नगर्ने हो भने लगभग जनयुद्धकै हालतमा, त्योभन्दा पनि खराब स्थितिमा जेनजी विद्रोह पुग्दैछ। जेनजी विद्रोह असफलतातिर जाँदैछ। जसरी जनयुद्ध पछिको परिवर्तनलाई दलालहरूले कब्जा गरे, ठिक त्यसै गरी जेनजी विद्रोह पछिको नेपाललाई पनि विदेशी दलालहरूले कब्जा गर्ने षड्यन्त्र गरिरहेका छन्। सरकार, सदन, कानुन, प्रशासन सबैतिरबाट फेरि विदेशीका दलालहरूले नेपाललाई आफ्नो नियन्त्रणमा राख्ने र जनतामा फेरि निराशा फैलाउने, केही पनि हुँदैन भन्ने एउटा प्रचार, एउटा खालको भ्रम नेपालमा सुरु हुँदैछ। त्यसैले हामीले के भनेका छौँ भने जेनजीहरू सुव्यवस्थित प्रकारले जानुपर्ने समय आएको छ। अघि हाम्रो एकजना युवाले भाषण पनि गर्नुभयो, देशलाई मुटुमा राखेर लड्छौँ भन्ने कुरा। हाम्रो सामनाले गीत गाउनुभयो, यो माटोमा हामी बस्छौँ भनेर। त्यसैले समयमा हामी सबैले सोच्नुपर्नेछ। हामी तयारै छौँ, पार्टी तयार छ, नेकपा तयार छ, अरू सबै तयार हुन्। आफ्नो आफ्नो रोटी सेक्नेतिर होइन, डम्फु बजाउनेतिर होइन, अधुरो क्रान्ति, अधुरो विद्रोहलाई पुरा गर्ने समय हो यो। त्यसैले हामी चुपचाप एउटा सरकार मानेर बस्ने स्थिति होइन। अहिले कसैको आदेश सुनेर बस्नुपर्ने होइन। संसद विघटन त भएको छ, तर भ्रष्टाचारीहरू आज फेरि खुल्लै बजारमा भाषण गर्दै हिँड्न थालेका छन्। यो देशलाई लुट्ने लुटेराहरू, भ्रष्टाचारीहरू हामी नाङ्गे आँखाले देख्दैछौँ। त्यो मात्रै होइन, यहाँ तपाईँको फेरि अर्को खेल सुरु हुँदैछ, कानुन उनको अनुकूल बनाउने। संसदबाट संविधानलाई फेरि तपाईँको नयाँ तानाबाना बुन्ने विषय बनाउने, संविधानको पुनर्लेखन नगर्ने, जनताको अधिकार नदिने अनि प्रत्यक्ष कार्यकारीमा नजाने, यो टाइपको षड्यन्त्र अहिले बढिरहेको छ। त्यसैले हामी सबै सचेत भएर आफ्नो निर्णयलाई जारी राख्नुपर्छ, आफ्ना योजनालाई अगाडि बढाउनुपर्छ र अधुरो कामलाई पुरा गर्न जरुरी छ। यसको लागि हाम्रो पार्टीले के अपिल गरेको छ भने यो नेपाली जनताकै माग हो, हाम्रो पार्टीको कुरा होइन। हामीले केही विषय अगाडि सारेका छौँ। के गर्यो भने जेनजीहरूको असफलताबाट बच्न सकिन्छ, के गर्यो भने नेपाली जनताले अहिलेसम्म हार्दै आएको कुरालाई विजयमा बदल्न सकिन्छ, के गर्यो भने जेनजीले उठाएका आवाजहरूलाई सम्बोधन गर्न सकिन्छ। हामीले 4-5 वटा कुरा अगाडि सारेका छौँ। नम्बर 1, सुशीलाजीको नेतृत्वको अन्तरिम सरकारलाई छिटोभन्दा छिटो सर्वपक्षीय अन्तरिम सरकारमा बदल्न जरुरी छ। यो सरकारमा को आयो, किन आयो, कुनै आयो? नेकपा 12 वर्षदेखि भ्रष्टाचारको विरुद्धमा लड्दैछ, नेकपालाई किन सोधिएन? नेकपा जस्तै अरू दलहरू लडिरहेका छन् यो देशमा, अन्तरिम सरकार कस्तो हुनुपर्छ भनेर कसले भनेन, किन भनेन?
नेपालका बुद्धिजीवीहरू जसले जेनजीलाई समर्थन गरेका थिए तिनीहरूको मत के छ किन बुझिएन? काठमाडौँको सडकमा सहयोग गर्ने पत्रकारदेखि लिएर सम्पूर्ण समाजसेवीहरूलाई किन बुझिएन? अँध्यारो कुनाबाट रहस्यमय तरिकाले किन अन्तरिम सरकार घोषणा गरियो? कसले गर्यो? के यो सरकारले आन्दोलनकारीहरूको माग समेटेको छ? के यो सरकारले लडेर आएका शक्तिहरूको कदर गरेको छ? के यो सरकारले 12 वर्षदेखि भ्रष्टाचारको विरुद्धमा लड्ने शक्तिको सम्मान गरेको छ? के यो सरकारले हाम्रो जेलमा बसेको साथीहरूको पीडा बुझेको छ? त्यसैले हाम्रो भनाइ के छ भने षड्यन्त्रबाट अगाडि जाने कुराले नेपाललाई ध्वस्त पार्यो। विदेशमा बसेर सम्झौता गर्ने, नेपालमा राज्य चलाउने, विदेशीहरूको आडमा निर्णयहरू लिएर आउने, नेपाली जनताको टाउकोमा लाद्ने राजनीतिक प्रवृत्तिले, दलाल प्रवृत्तिले नेपाली जनतालाई लज्जित बनाएको छ, नेपाली जनतालाई असाध्यै धेरै दुखित बनाएको छ। आजको परिस्थिति यो। त्यसैले हाम्रो भनाइ के छ भने यसलाई सर्वपक्षीय अन्तरिम सरकारमा बदल्नुपर्छ। सर्वपक्षीय अन्तरिम सरकारले विशेष अधिकार प्रयोग गरेर राष्ट्रपतिको प्रवास लिएर संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गरेर संविधानको पुनर्लेखन गर्नुपर्छ। संविधानको पुनर्लेखन गरेर राज्यको पुनर्संरचना गर्नुपर्छ। राज्यका अङ्गहरू जनताका भएका छैनन्। तपाईँले हेर्नुभयो भने नेपालको प्रशासन अहिले पनि भ्रष्टाचारमा डुबेको प्रशासन छ। अहिले त राजनीतिक नेतालाई मात्रै कारवाही भयो, घरहरू जले, त्यसलाई पनि हामीले अन्यथा लिनु हुँदैन। कैयौँ मान्छेले के भन्छन् भने जल्नेलाई त पिर परेकै छ, उहाँहरूलाई त हामीले अब सहानुभूति पनि दिनुपर्छ, ठिक छ तपाईँको सम्पत्ति जल्यो, हामीलाई दुःख लागेको छ भन्नु त पर्यो, तर त्यो सम्पत्ति कसरी जम्मा भयो? रातारात काठमाडौँमा 3 तले 4 तले बिल्डिङहरू कसरी बने? त्यसको जवाफ नेपाली जनतालाई दिनुपर्छ कि पर्दैन? एउटै परिवारका 4वटा 5वटा घरहरू कसरी बने काठमाडौँमा? हामीले छोराछोरी पढाउन गाह्रो छ, हामीले खाना लाउन गाह्रो छ, सुकुम्बासीलाई बस्ने ठाउँ छैन, तर दलका नेताहरूले सिसमहलहरू बनाउने स्थिति किन बन्यो? आफ्नो जनतालाई भोग भोगै राखेर हामीले तिरेको करलाई बर्मलुट मचाएर विदेशीसँग मिलेर मोज मस्तीको जीवन बिताउन पाइन्छ? त्यसैले कमरेहरू त्यो कुरा छुट्टै छ, तर त्यो त म त के लाग्छ भने नेताहरूको त जनताले देखे, तर त्योभन्दा दोब्बर भ्रष्टाचार गर्ने ठग प्रशासकहरू पनि छन् नेपालमा। तिनीहरूका 10वटा घर छन् काठमाडौँमा, नेताका 2वटा छन् भने कैयौँ तस्कर भ्रष्ट प्रशासकहरूको काठमाडौँमा 5वटा 10वटा घरहरूसम्म छन्। तिनले सम्पत्ति विदेशमा लुकाएका छन्। त्यो लडाइँ बाँकी नै छ। मलाई लाग्छ तिनी आज रात दिन सुत्दैनन् होला।